त्यसको एक एक हिसाब अब नेपाली जनताले माग्छन्। अब हामी एक एक हिसाब माग्छौँ।
सिंह जङ्गल पसिसकेको छ र यो सिंहम स्टाइलले काम गर्दै हुनुहुन्छ उहाँले। अरू नेताहरूले जस्तो भाषण गर्ने अनि तिता मिठा कुरा सुनाउने होइन, मिठा मिठा भाषण गरेर सुनाउने खालको उहाँको प्रवृत्ति नै छैन। उहाँ एउटा छुट्टै प्रकृतिको नेता हो।
मैले शपथ ग्रहण गरिसकेको छैन, तर त्यो शपथ ग्रहण औपचारिक शपथ ग्रहण भन्दा पनि धेरै नेपाली जनतासँग मैले छातीमा हात राखेर एउटा शपथ ग्रहण गरेको छु। म त्यही आधारमा, त्यही बलमा यहाँ उभिएर निर्माण व्यवसायी र ठेकेदार कम्पनी र जसले इन्जिनियर सहित यो चोकमा यहाँ उभिएर यो बाटोको कामको सुरुवात गर्ने कुरामा अगाडि बढ्ने कुरा भएको छ। भोलिबाट उहाँले सुरुवात गर्ने र भोलि सामानहरू सुरु गर्ने र पर्सिबाट अझ अगाडि भोलि सामानहरू आउने पर्सिबाट गर्ने घोषणा यहाँ बसेर गर्नुभएको छ। यसको फलोअप म आफू पनि निरन्तर रूपले गर्नेछु। म आफ्नो ठाउँमा भएका कुनै पनि विकास निर्माण त्यसलाई फलोअप गर्छु। कसैले अनियमितता गरेको छ भने जानकारी गराउनु होला, म त्यसको फलोअप गर्छु। कोही अन्यायमा विभेदमा जहाँ जहाँ पर्यो त्यो सबै चिजको फलोअप गर्छु।
अघि एकजना साथीले भन्नुभयो पानी बग्ने कुरो, त्यो चाहिँ पानी बग्ने कुरो हाम्रो इन्जिनियर मात्र होइन, कार्यालयको इन्जिनियर पनि बसिया हुन्छ। त्यसलाई चाहिँ जुन किसिमले चाहिँ जसरी बगाउनको लागि हामीलाई निर्देशन दिएको हुन्छ, जसरी चाहिँ बनाउन भनेको हुन्छ, हामीले त्यही अनुसार गर्ने हो।
नालीमा घोप्टो परेर मरेको मान्छे निकालेका हौँ हामीले यही ठाउँमा, यही बाटोको कारणले गर्दाखेरि दुई तिनजनाको मान्छेको हात खुट्टा भाँचिए।
यही ठाउँमा, यही बाटो कारणले हो, सत्य कुरा हो यो।
एकदमै भएको कुरा हो, 100% हो।
सत्य कुरा पब्लिक साथी छ त। दुई तिनवटा गाईहरू नालीमा पसेर निस्किन नसकेर यति गहिरो नाली बनाइएको छ। तपाईँले अहिले यहाँ उनले भने नि, उसले भनेअनुसार गराउने भनेर।
हामी
विवाह, भोज भतेर, विभिन्न कार्यक्रम, यस्ता कार्यक्रमहरूमा सकेसम्म मलाई नबोलाइदिएर सहयोग गर्नुहोला। काममा व्यस्त हुनुपर्ने बेला छ, कृपया मलाई सहयोग नगरिदिनु होला। सबैजनालाई जन्मदिनको पनि शुभकामना, विवाहको पनि शुभकामना, एनिभर्सरीको पनि शुभकामना, सबै एकैचोटि दसैँ, तिहार, छठ सबको शुभकामना एकै लटमा मलाई त्यति समय दिनुहोला। काम धेरै छ, गर्नुपर्ने धेरै छ। अनि टोलदेखि जिल्लासम्मका कुनै पनि सभा समारोहको उद्घाटन, आसन, भाषण, माल्यार्पण, प्रशंसा पत्र, तारिफ पत्र, त्यो पत्र, यो पत्र, प्रतियोगिता, उद्घाटन, रिबन काट्ने, कपाल काट्ने, यस्ता चिजमा मलाई नबोलाइदिनु होला है। त्यतातिर मलाई सहयोग गरिदिनु होला।
रविजी आउनुभयो, अब यहाँको विकास 100% हुन्छ। उहाँले हामीलाई धेरैचोटि धेरै अप्ठ्यारो कुराहरूमा बाचा गर्नुभएको छ होइन। यो बाचा कुनै पनि नेताले अहिलेसम्म गर्न सकेका छैन। जहाँ कि आफ्नो श्रीमतीलाई, छोराछोरीलाई, आफ्नो बाबुआमालाई अगाडि राखेर कसम खानु भएको छ।
हामीले यहाँबाट उठाएको पैसा यही जनताले तिरेको करबाट राज्यले लिएको पैसा हो। जनताको पैसाको सदुपयोग होस्, जनताको पैसाको सदुपयोग होस् भनेर जनताले निर्वाचित गरेर मलाई पठाइसकेपछि यो जिम्मेवारी मैले लिनै पर्छ। यो चोकबाट आज हामीले सुरु गरेका छौँ। हरेक ठाउँमा जहाँ यस्ता समस्याहरू हुन्छन् म त्यहीँ खडा हुनेछु, तपाईँहरूसँगै खडा हुनेछु र पब्लिक कमिटमेन्टको यो सिलसिलालाई निरन्तर अगाडि बढाउनेछु।
अनि एउटा कुरो के छ भन्दाखेरि एउटा ठेकेदारले बाटो जिम्मा लिन्छ, 6वटा ठेकेदारसम्म त्यो पैसा पुग्छ र 7वटा ठेकेदारले बल्ल काम सुरु गर्छ। अनि क्वालिटी पाइन्छ हामीले, जसको हो त्यसले किन गर्दैन?
बढीभन्दा बढी समय आफ्नो निर्वाचन क्षेत्रमा दिन्छु। तपाईँको गुनासाहरू सुन्नको लागि अहिले मैले घरमा एउटा म के सेवा गर्न सक्छु भन्ने एउटा बाकस राखेको छु। अहिलेलाई लिखित रूपमा त्यहाँ खसालिदिनु होला र औपचारिक रूपमा घोषणा भइसकेपछि शपथ ग्रहण पछाडि एउटा नम्बर सार्वजनिक गर्छु। त्यो नम्बर भनेको त्यो नम्बर मात्र होइन, त्यो लाइन मात्र होइन, लाइफ लाइन हो। त्यो नम्बरको सदुपयोग हामी गर्छौँ, चिन्ता नगर्नु होला। यहाँ केही हुन दिँदैनौँ। हामी पहरेदारी गर्छौँ, रखवारी गर्छौँ।
उहाँले गर्नुहुन्छ भने म 100% एकदमै आत्माबाटै ढुक्क छु कि म, किनभने उहाँले चरम उसमा नउठ्दा पनि भित्री भित्रीबाट पनि आफ्नो भित्रको उसबाट पनि उहाँले पहिल्यैदेखि कामहरू सम्पूर्ण कामहरू गरिसक्नु भएको छ। एउटा
ठुलो पत्र नै दिनुभएको छ, त्यो पत्रको आधारमा म यहाँ आएको हुँ। सबैजनाले धेरै सबै यहाँ टोलवासीको हस्ताक्षर गएको। तपाईँले हिजो मलाई पत्र पठाउनु भयो, म आज यो सडकमा आएको छु। यसै गरी नै अब हामीले काम गर्ने हो। त्यसले
ल विगत 5 वर्षदेखि एकदमै मारमा परेका छौँ। व्यवसाय, बुढाबुढी, बालबालिका सबै एकदमै मारमा परेका छौँ। धुलोले गर्दाखेरि पानी राखिदिनुहोस् भन्दाखेरि नि हामीलाई यो माथिको निकायबाट हामीलाई पानी पनि उपलब्ध गराउन सक्नु भएन यहाँका पहिलाका जनप्रतिनिधिहरूले।
तपाईँलाई अप्ठ्यारो परेको हो कि, तपाईँलाई कसैले तर्सायो कि, तपाईँलाई कसैले धम्क्यायो कि, तपाईँहरूले आफूले ठेक्का लिएको काममा कमिसन कसैलाई खुवाउनु परेर पो तपाईँ चुप लाग्नु भएको कि, तपाईँहरूलाई समस्या के परेका छन् ती समस्या पनि एउटा निर्वाचित जनप्रतिनिधिका हिसाबले सुन्नुपर्ने मेरो कर्तव्य हुन्छ।
मान्छे मार्नको लागि गोलीले पनि मान्छे मार्न सक्छ कि ठाउँ फेला पार्न पर्छ, गोली नै हान्नुपर्छ भन्ने होइन। कुनै पनि जनावरलाई चाहिँ मान्छेले शिकार गर्न खोज्यो भने त्यो किसिमले लाग्छ। त्यही भएर यस्ता यी सबै समाजको सामु भरम छर्ने कुराहरू हुन्। ठुला बडाका कुरा यस्तै आउँछन्, चिल्ला कुरा हुन्छ, जान्छन्, त्यसपछि केही हुनेवाला छैन। मिडियाले पनि राम्रो कामको फलो गरिदिनुहोस्। अब सबै पहिला गएका र चाहिँ भागेका अर्का श्रीमती बटुलेकातिर मात्र लाग्ने है। मिडियालाई यो मेरो आग्रह छ, अन्यथा नलिनु होला। हामी पनि छौँ त्यसमा।
यी कुराहरू चाहिँ एकदम माथिबाट चाहिँ एकदम टेक उनीहरूको टर्म मिलेर होइन यो कामलाई ढिलाइ गरिएको हो। यो अघि पनि हेमलाल सरले भन्नुभयो, एकदम यो सही कुरा हो, सत्य कुरा हो। यसमा अब मैले भने अब रविजी आउनुभयो होइन, अब केही हुन्छ।
अब केही हुन्छ।
मलाई एकजना या दुईजनाले यहाँको बारेमा कोही बोल्नुहुन्छ, एकजना दुईजनाले, छोटो दुईजनाले बोल्नुहोस् है। पहिला को बोल्नुहुन्छ? दुईजनाले बोल्नु होला है।
मैले थोरै केही सहजीकरण गराइदिन्छु। आज हामीले विशेष गरी यो सडक निर्माणको अवस्था कस्तो छ, किन यो सडक निर्माणको काम हुन सकिराखेको छैन, यहाँका स्थानीयहरूले हामीलाई बारम्बार गुनासो गरिरहनु भएको थियो। त्यसै हिसाबले गर्दा यो सडक निर्माण आयोजनाका मुख्य कन्ट्र्याक्टर व्यक्ति जो यहाँ हुनुहुन्छ राजु थपलिया, हामीले उहाँलाई यहीँ राखेका छौँ, यहीँ ल्याएका छौँ। यहाँहरूले आफ्ना गुनासाहरू, यो सडकको स्थिति के हो, कसरी काम भइरहेको छ, यो विषयमा जानकारी गराइदिनु होला अनि उहाँले भएको काम जानकारी गराउनुहुन्छ। त्यसै गरी निर्माण व्यवसायी समिति चितवनका अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ। तपाईँहरूले आफ्ना गुनासा राख्नुहोला। हामीले गुनासा सम्बोधन गर्नका लागि रवि सर यस क्षेत्रका जो सांसद हुनुहुन्छ उहाँ स्वयं हुनुहुन्छ र यो निर्माण आयोजनाका कन्ट्र्याक्टर व्यक्ति पनि स्वयं यहीँ हुनुहुन्छ। यो हिसाबले तपाईँहरूले पहिला दुईजना जतिले आफ्नो समस्याहरू राखिदिनु होला, त्यस पछाडि अरू सहजीकरण गर्न सजिलो हुनेछ।
अब अहिले पनि उहाँले गर्छु, तत्कालै गर्छु, पर्सिबाट गर्छु। चैतमा हामी सहरी विकास कार्यालयमा गएर बस्यौँ, चैत महिनाभरिमा सम्पन्न गर्छु भनेर हामीले उहाँलाई कागज दिनुभएको छ ठेकेदार पक्ष र सहरी विकासमा भएर। त्यो फेरि पनि गयौँ। अब अस्ति के भन्नुभएको छ भन्दा एसपी साहब र सिडिओ साहबसँग कुरो हुँदै गर्दा सुरेन्द्र पाठकजीले नै एसपी साहबलाई 7 दिनभित्रमा मैले काम सुरु गराउँछु, सुरु गराएर चाहिँ सम्पन्न गरेर मात्रै छोड्छु भनेर भन्नुभएको छ।
छिटो गरौँ है, यो धेरै समय खर्च गरौँ हुँदैन।
राज्यलाई व्यक्तिले गुमराहमा पारेर कानुन हातमा लिएर अराजकताको पराकाष्ठाको यो उदाहरण हो। यो नेपालमा जुन दिनसम्म कानुन लागू हुँदैन यस्ता चलखेल गर्ने गुन्डाहरू जन्मिरहन्छ। आज यो बाटो बनाउने म्याद सिद्धिएकै 2 वर्ष भइसक्यो। अहिले पनि म्याद थप्ने, माथि फोन गराउने, काम नगर्ने अनि तपाईँको बिल बुझेर खाने। जुन दिनसम्म ठेकदारलाई जेल हाल्ने कानुन बन्दैन रवि सर, यस्ता भाषण गरेर यहाँ कम्प्लेन गरेर केही पनि हुँदैन। ठेकदारलाई जेल हाल्ने कानुन बनाउनुहोस्, तब बल्ल देश बन्छ। नभए हामीले जति कम्प्लेन गरे पनि उहाँहरूको माथि सेटिङ छ, कर्मचारी आफ्नै तरिकाले लिएर आउनु भएको छ। हामी एकछिन कराउँछौँ, यहाँ जनतालाई तमासा बनाउँछौँ, काम हुँदैन। मैले बुझेको कुरा यति नै हो।
यहाँहरू सबैलाई उपस्थितिको लागि धन्यवाद। हामीले आफ्नो काम सुरु गरिसकेका छौँ। मैले शपथ ग्रहण गरिसकेको छैन, तर तपाईँहरूसँग एउटा शपथ गरिसकेको छु कि काम गर्न सुरु गर्छु भनेर। अब सेलिब्रेसन गर्ने, विजय जुलुस सुलुस गर्ने कामहरू, फुलमालाहरू गभीरो काम सक्दिनँ होला। मलाई विनम्रपूर्वक यहाँहरूको अनुरोध, हामीले अब निरन्तर काम गर्नुपर्ने हुन्छ। यही ठाउँमा यही तपाईँहरू जो यहाँका उपभोक्ताहरू हुनुहुन्छ अथवा यहाँका बासिन्दाहरू हुनुहुन्छ, उहाँसँग निर्माण ठेकेदारी लिएको कम्पनीका साथी पनि हुनुहुन्छ र निर्माण व्यवसायी सङ्घको प्रतिनिधित्व पनि यहाँ भएको हुनाले हामी आज यहीँ बसेर कुराकानी गर्छौँ। पछि पछि पनि यस्ता समस्याहरू अगाडि बसेर कुराकानी गर्दै त्यसको फलोअप गर्नुपर्छ। हामीले त्यसको गुणस्तरीय निर्माण भएको छ कि छैन, समयमा भएको छ कि छैन हेर्नुपर्ने हुन्छ। यो किन ढिला भयो? जम्मा 3 किलोमिटर जस्तो लाग्छ। यो 3 किलोमिटर झन्डै 3.5 वर्ष भयो, 3.5 वर्ष भयो। अब अहिले हामीले आलोचना एकअर्कालाई हिलो छापाछाप भन्दा पनि सबभन्दा पहिला यो कन्स्ट्रक्सनमा क्वालिटी छ कि छैन भन्ने कुरा, त्यसको अस्योरेन्स त्यो सही हुनु पर्यो, सही ढङ्गले भएको हुनु पर्यो। र यो म्याद थपिँदा पनि त्यो थपिएको म्यादभित्र किन भएको छैन, यो कहिलेसम्म सम्पन्न हुन्छ, यसको लागि एउटा पब्लिक कमिटमेन्टको लागि आज हामी आएका हौँ। म यहाँ कसैलाई हिजो टेलिभिजनमा गरे जस्तो प्रश्न गर्ने होइन, समाधान दिनुपर्ने हुन्छ। अब तपाईँहरूले मलाई आश गरेर जिताएर पठाएको मान्छे हो, त्यस कारणले अब यो सबैजना लड्ने होइन, त्यो जिम्मा यहाँ लिन म उपस्थित भएको छु। तपाईँहरूको लागि मैले लड्ने हो, तपाईँले मलाई भोट हालिसक्नु भएको छ। अब तपाईँहरू घर बस्नुहुन्छ, म आज उहाँसँग पब्लिक कमिटमेन्ट लिन्छु। पब्लिक कमिटमेन्ट लिइसकेपछि उहाँले भनेको गुणस्तर, उहाँको भनेको समयमा किन भएन, यदि कसैको चलखेल रहेछ भने त्यो चलखेल कसको हो, सेटिङ रहेछ भने त्यो सेटिङ कसको रहेछ, हामी पनि हेरौँला। त्यस्ता सेटिङदेखि लिएर सबै चिज र उहाँहरूको पनि बाध्यता रहेछ भने त्यो बाध्यता कहाँबाट आयो, कसले रोक्यो, मैले सुनिरहेको छु। बजेट निकासा भएको हुन्छ, त्यो भएको पैसा पनि उहाँहरूले पाउनु भएको छैन रे, पैसा पाउने बेलामा पनि पैसा दिइएको छैन, आएको पैसामा पनि पैसा खुवाइवरी पाउनुपर्छ रे भन्ने जस्ता कुराहरू पनि मैले यता कता सुनेको छु। त्यस कारणले म निर्माण व्यवसायीहरूलाई पनि सम्पूर्ण दोष थोपर्ने पक्षमा छैन। यस अर्थमा हाम्रो समस्या के हो भने यसलाई समाधान गर्नु पर्यो। यो समाधान गर्न के गर्नुपर्छ? एउटा निर्वाचित जनप्रतिनिधिका हिसाबले, तपाईँहरूको प्रतिनिधिका हिसाबले मैले के गर्नु पर्यो?
त्यो तपाईँहरूले बताइदिनु होला। तपाईँलाई परेको अप्ठ्यारो फुकाउने काममा तपाईँको तर्फबाट पनि तपाईँको फाइल बोकेर दौडिने काम मेरो हो, जनताको फाइल बोकेर लिने काम पनि मेरो हो। यस पछाडि यो जिम्मेवारी म यहाँ चोकमा बसेर लिनको लागि तपाईँलाई नै यहाँ बोलाएर हामी कुरा गर्दैछौँ। यो कुनै स्टन्ट गरेको, यो कुनै मिडियाबाजी गरेको, कसैले केही अर्थ लगाउनुहुन्छ भने लगाउनुहोस्, जेसुकै अर्थ लगाओस्, हामीलाई यो बाटो बन्नु पर्यो, यो बिजोग हुनु भएन, यहाँ छोराछोरीको आमा बुवाको भविष्य खेर जानु भएन। सकिँदैन, किन सकिँदैन? रोक्यो, कसले रोक्यो, के कारणले रोक्यो, जानकारी गराउनु भयो भने त्यसपछि हामी सहज हुन्छौँ। तपाईँले विस्तार रूपमा भनिदिनु होला। र निर्माण व्यवसायी सङ्घलाई प्रतिनिधित्व गर्दै साथी पनि यहाँ हुनुहुन्छ। यी सबै कामहरूको विषयमा तपाईँलाई परेको अप्ठ्यारो पनि आज यहाँ भन्नुहोला, ताकि ती सबै अप्ठ्यारो रोक्न सकौँ। यो देशमा विकास रोक्ने को रहेछ चिन्नु पऱ्यो नि त, यो देशमा जनतालाई दुःख दिने को रहेछ त चिन्नु पर्ला नि त, यो विकासमा अनियमितता गर्ने को रहेछ चिन्नु पर्ला नि त नेपाली जनताले। यो त यसै रोकिएको होइन। मान्छे चन्द्रमामा पुगिसके, हामी 3 किलोमिटर बाटो बनाउनको लागि 3.5 वर्ष चाहिँ कुर्नलाई के खाइदिएछौँ र हामीले कसैको केही खाइदिएको छैनौँ। ल भन्नुहोस्, आज यहीँ भन्नुहोला, यहीँबाट बताउनु होला, नसकिने रहेछ भन्नुहोला। र आज हामी एउटा सार्वजनिक रूपमा यहाँ बसेर एउटा सार्वजनिक पब्लिक कमिटमेन्ट गरौँ र त्यो जिम्मेवारी अब अगाडि यसको फलोअप गर्ने जिम्मा तपाईँले भोट दिइसकेपछि, भोट हालिसकेपछि तपाईँको ट्याक्स तिर्ने र भोट दिने जनताको जिम्मेवारी त्यहीँबाट सिद्धिन्छ। जनता आफ्नो काममा लाग्छ, जनता आन्दोलन गर्दै जो नारा जुलुस गर्दै हिँड्दैन, त्यो जिम्मेवारी जनप्रतिनिधिको हो। आजबाटै मैले काम सुरु गरेको हुनाले म त्यति भन्न यहाँ आएको छु। बाँकी जो निर्माण व्यवसायमा लाग्नुभएको छ उहाँले बताउनु होला, उहाँसँग केही प्रश्न भए म गर्छु, तपाईँको प्रश्न भए गर्नुहोला र सौहार्दपूर्ण रूपमा हामी कहिले यो बाटो सम्पन्न गर्नेछौँ भन्ने कुरा उहाँबाट सुन्छौँ।
यो अब यही हप्ताबाट काम सुरु हुन्छ होइन। अब बेस फाइनलको काम छ, बेस पनि अब हाम्रो चाहिँ आज भोलिबाटै बोक्नु सुरु हुन्छ। बाँकी अलिकति हालिसकेका छौँ र अरू चाहिँ पिचको काम, त्यसको चाहिँ बेस पेल्ने कामदेखि लिएर चाहिँ अब त्यसमा प्राइम गर्ने काम, अस्फाल्ट गर्ने काम निरन्तर नरोकिकन हाम्रो मेसिन यहाँ अहिले यही चुनाव यो यही होइन 2-4 दिन चाहिँ डिस्टर्ब भयो र बाँकी चाहिँ अब हाम्रो तत्कालै आज भोलिबाट नै बेस बोक्न सुरु हुन्छ र हामी चाहिँ हप्ता दिनभित्र बेसको काम चाहिँ सम्पन्न लगभग गरेर चाहिँ त्यसपछि तुरुन्तै प्राइम गर्ने, पिच गर्ने काम चाहिँ हामी निरन्तर गर्छौँ।
तपाईँले पेमेन्टहरू पाइरहनु भएको छ टाइममा?
पेमेन्ट अब यस्तै छ, अहिले पाइ पनि राखेको छ, बिलहरू त्यस्तै छ, जे भए पनि ठिक छ।
टाइम चाहिँ के कारणले यो लागेको कारण चाहिँ एउटा
टाइम अब यो सही चोकदेखि धर्मचोक सम्मको चाहिँ यसमा चाहिँ प्राविधिक कारणहरू पनि थियो। हाम्रो इन्जिनियर सर हाम्रो यहीँ हुनुहुन्छ बाटो हेर्ने, प्राविधिक कुरा केही त्रुटिहरूको विषयमा चाहिँ उहाँले पनि केही चाहिँ भनिदिनुहुन्छ। जस्तै पोलका कुराहरू थिए, नालाका कुराहरू थिए, काहीँ हिमपाइप हाल्ने, काहीँ चाहिँ स्टोन मेसिनरी चाहिँ वाल लगाएर चाहिँ तपाईँको चाहिँ यो गर्ने, त्यस्ता कुराहरूले गर्दाखेरि पनि चाहिँ बिचमा समस्या भयो। नभएदेखि हाम्रो सही चोकदेखिबाट चाहिँ सिधै काम हुँदै उहाँ कचपचे चोकसम्म जानुपर्ने थियो, यो बिच बाटोमा त्यही कारणले गर्दाखेरि मिसिङ भयो।
तपाईँले एउटा के बताइदिनु भने अब यसको क्वालिटीमा पनि प्रश्न आएको छ अलिकति होइन, जुन चाहिँ नि एउटा प्रमिस गरिएको गुणस्तरमा यो बनेको छैन कि भन्ने आशंका र प्रश्न आएको छ। प्राविधिक कुरा प्राविधिक मान्छेले भनेको राम्रो हो, तर आएको प्रश्नहरू हामीले नराख्ने भन्ने कुरा आउँदैन। त्यसले गर्दा यसको टिकाउ र यसलाई चाहिँ नि कसरी कुन कति एमएमको भनेर भनिएको त्यो अनुसारको छ कि छैन, यी कुराहरूमा तपाईँले अलिकति प्रकाश पारिदिनु भयो भने सबैजनाले मलाई ठुलो पत्र नै दिनुभएको छ, त्यो पत्रको आधारमा म यहाँ आएको हुँ। सबैजनाले धेरै सबै यहाँ टोलवासीको हस्ताक्षर गएको, तपाईँले हिजो मलाई पत्र पठाउनु भयो, म आज यो सडकमा आएको छु। यसै गरी नै अब हामीले काम गर्ने हो। त्यसले गर्दाखेरि म तपाईँले यसको प्राविधिक पक्ष अलिकति बताइदिनु भयो भने सजिलो हुन्छ होला।
सबै 26 किलोमिटर छ, 3 किलोमिटर मात्र होइन, 3 किलोमिटर यो सेक्सन मात्रै छ। हामी अरू सेक्सनमा पनि प्यारलली काम गरिरहेको थियौँ, त्यो कारणले पनि अब अलिकति यहाँ चाहिँ ढिलो भएको हो। त्यसमा पनि के छ भने अब यो सुरुमा डिजाइन हुँदाखेरि, प्रोजेक्ट डिजाइन हुँदाखेरि यो लगभग कचपचेदेखि हाम्रो सही चोकसम्म छ। सही चोकको सेक्सनमा केही उताबाट सही चोकदेखि लङ्को पुलसम्म चाहिँ हामीले नाला बनाएको छौँ। यो सेक्सनमा चाहिँ त्यतिखेर नालाको इस्टिमेट थिएन। अनि हामीले जब काम सुरु गऱ्यौँ, अब काम सुरु भन्दा कालोपत्रे थियो पहिला यहाँ एक्जिस्टिङ, त्यसलाई भत्काउँदै गर्दा यहाँ ठुलो पानी पऱ्यो एक्कासी। अनि ठुलो पानी पऱ्यो अनि हामी बेस साइडमा चाहिँ सब बेस बेन्चिङ गरिरहेको थियौँ। त्यो गर्दा गर्दै पुरानो नाला भाँसियो। भाँसिएपछि यहाँका अब लोकल अब युजरहरू भनौँ न, भोक्ताहरू, उहाँहरूले अब होइन हामीलाई नाला पनि चाहिन्छ भनेर उहाँहरू सबैलाई थाहा छ। उहाँले एकदम माग उठाउनु भयो, अब आन्दोलनै पनि गर्नुभयो एक किसिमले। त्यो कुरालाई चाहिँ अब सहरी विकास हामी अनि वडा अध्यक्षको रोहबरमा बसेर ल अब नाला बनाउने भन्ने कुरा सहमति भयो। त्यो किसिमले अब 500 मिटर नाला दुईतिर गर्दा हजार रनिङ मिटर, त्यो पनि अब यहाँ तपाईँले आउँदै गर्दाखेरि हेर्नु होला, अब यहाँ डाउन छ, तलतिर हाइट हुँदै फेरि डाउन छ।
त्यो कारणले अब हामी यहाँ आरसिसी हाम्रो स्कोपमा धेरै नभएकोले स्टोन मेसनरी हामी गर्नुपर्ने यहाँ चाहिँ बाध्यता थियो। अब कन्ट्र्याक्टमा त्यो भएको कारणले नभए हामीले भिओ गर्नुपर्छ। भिओ भनेको फेरि यो डकुमेन्ट चाहिँ विभागमा लगेर एप्रुभ गराउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी स्टोन मेसनरी नाला नै बनाउने भन्ने कुरा सम्मति भयो। र त्यो सेक्सनमा चाहिँ अब दुईतिर पोल थियो, तर यता चाहिँ विद्युत प्राधिकरणले पहिले सिफ्ट गरिसकेको थियो, यता चाहिँ बाँकी थियो। यसको लागि हामी जोइन्टली धेरैपल्ट विद्युतमा रिक्वेस्ट गऱ्यौँ, नगरपालिकाबाट पनि धेरै अब फलो गर्नलाई रिक्वेस्ट गऱ्यौँ, तपाईँहरूले गरिदिनुहोस् भनेर। अनि चिठी पत्र पनि धेरैपल्ट लेख्यौँ, तर पनि उहाँहरूले विद्युतले चाहिँ हामीलाई अब चाहिने बेलामा चाहिँ सहयोग गर्दैनन् होइन। र नगरेपछि हामीले ठाउँ ठाउँमा, त्यो उहाँहरूलाई सबैलाई थाहा छ, ठाउँ ठाउँमा 10 मिटर जहाँ जहाँ पोल छ त्यसको 5 मिटर माथि 5 मिटर तल छोड्दै हामीले काम अगाडि बढायौँ। तर त्यतिले गर्दाखेरि पनि अब त्यो सेक्सन काम त सकियो, तर बिचमा पोलै नझिकन नालै नबानिकन अब बेस फाइनल पेमेन्टको काम जुन हुन्छ नि, पेमेन्ट काम गर्न नमिले। त्यो चाहिँ अब धेरै त्यसले गर्दा हाम्रो लगभग एक वर्षभन्दा बढी चाहिँ बढी टाइम चाहिँ त्यसले कन्ज्युम गर्यो। यो होइन कि हामीले काम गर्न नजानेर अथवा नचाहेर होइन, किनभने अब त्यति गरिदिएको भए पेमेन्ट फेलियर हुन्छ। एज पेमेन्ट मेन फेलियर भनेको एज फेलियर भएर हुने हो होइन। अब यो हजुरलाई अब थाहा होला धेरै जस कुरा, त्यही पनि मैले चाहिँ राखेँ होइन। अनि यो अझै पनि वैकुण्ठ चोकमा चाहिँ लगभग 1.5 महिना जति भयो होला, 1.5 महिना पहिला मात्रै 4वटा पोल थियो। त्यो पनि अब उहाँहरूलाई धेरै अब झै झगडा नै यहाँ अब हाम्रो टोल सचिव हुनुहुन्छ, उहाँहरूले पनि धेरै फलोअप गर्नुभयो, मैले पनि गरेँ, वडा सदस्यले पनि गर्नुभयो, मेयर साहबले पनि गर्नुभयो। बल्ल चाहिँ 1-1.5 महिना पहिला चाहिँ पोल हटायो, नाला कम्प्लिट भएको छ। त्यो लगत्तै हामीले अब काम चाहिँ सुरु गरेका छौँ। यो बिचमा चाहिँ अब दसैँ तिहार र यो इलेक्सनले गर्दाखेरि पनि केही चाहिँ डिस्टर्ब भएको हो। अरू थप केही भए म यहीँ छु।
त्यही भएर यो इन्जिनियर पनि हुँदैन, नयाँ सबै कुरा नयाँ हुनुपर्छ अब। Thank you.
अब यसभन्दा अगाडि जे जस्तो भएको थियो त्यसमा के भएका छन् त्यसलाई पनि अध्ययन अवश्य गरिन्छ। यसभन्दा पछाडि आज तपाईँहरू माझ बसेर यो कमिटमेन्ट, पब्लिक कमिटमेन्ट, यस्तो श्रृङ्खला निरन्तर चलिरहन्छ। अब हामी निरन्तर अब काम गरिरहन्छौँ। नागरिकलाई भनिसकेको समयभित्र गर्न नसक्ने, गर्न नदिने कामहरूमा हामी अब त्यसलाई खबरदारी गरिरहन्छौँ, त्यसलाई यस्तो हुन दिइरहँदैनौँ, कुनै पनि बहानाबाजी नहोस्। र तपाईँहरूलाई पनि केही समस्या परेको छ भने के कारणले तपाईँ अड्किनु भयो, तपाईँलाई अप्ठ्यारो परेको हो कि, तपाईँलाई कसैले तर्सायो कि, तपाईँलाई कसैले धम्क्यायो कि, तपाईँहरूले आफूले ठेक्का लिएको काममा कमिसन कसैलाई खुवाउनु परेर पो तपाईँ चुप लाग्नु भएको कि, तपाईँहरूलाई समस्या के परेका छन् ती समस्या पनि एउटा निर्वाचित जनप्रतिनिधिका हिसाबले सुन्नुपर्ने मेरो कर्तव्य हुन्छ। त्यसैले गर्दा म निर्माण व्यवसायी सङ्घलाई प्रतिनिधित्व गर्नुहुने साथी मैले उहाँलाई चाहिँ आफ्नो कुरा राख्न दिन्छु। त्यसपछि हामी यसलाई एउटा कन्क्लुजनमा गएर कुराकानी गर्छौँ।
जुन निर्माण व्यवसायीले ठेक्का ल्याएको छ त्यो सवालमा तपाईँको 20 mm भनेको छ भने 20 mm हुन्छ, 40 mm भनेको छ भने 40 mm हुन्छ। बिओक्यूमा जे लेखाएको छ त्यो पहिला मात्र होइन पछि पनि चेक गरिन्छ। बाँकी रह्यो अघि एकजना साथीले भन्नुभयो पानी बग्ने कुरो, त्यो चाहिँ पानी बग्ने कुरो हो। हाम्रो इन्जिनियर मात्र होइन, कार्यालयको इन्जिनियर पनि बसिया हुन्छ। त्यसलाई चाहिँ जुन किसिमले चाहिँ जसरी बगाउनको लागि हामीलाई निर्देशन दिएको हुन्छ, जसरी चाहिँ बनाउन भनेको हुन्छ, हामीले त्यही अनुसार गर्ने हो। त्यहाँ एकजना मात्र निर्माण व्यवसायीले आफ्नो हिसाबले त्यहाँ काम गराएको हुँदैन। त्यसले गर्दा क्वालिटीको कुरामा प्रत्येक सब बेसदेखि लिएर हर कुरामा काहीँ केही छ भने भोलिका दिन पनि भन्नु सबै निर्माण व्यवसायीले त्यो कुरामा कहिले पनि पछाडि पर्दैन। र यो सवालको कुरो तपाईँको जुन आवश्यकताभन्दा डिजाइन गलत छ भने त्यो कार्यालयसँग पनि कोअर्डिनेट गरौँ, कार्यालय र कन्ट्र्याक्टरको बिचमा बसौँ, कहाँ समस्या छ समस्या समाधान गर्न लागौँ। र निर्माण व्यवसायी चाहिँ अहिले भएको ढिलाइलाई मैले स्वीकार्छु, ढिलाइ भएको छ त्यसको समस्या पनि मैले भनेँ, तर अब समस्या सबै समाधान गर्न लागेका छौँ। यहाँहरूले साथ दिनुहोस्, मेरो होइन सबै भन्नुपर्छ भनेर लागौँ। हामी निर्माण व्यवसाय पनि सबै सफल गर्छौँ। जसरी यहाँ हामी जनप्रतिनिधित्व अगाडि चाहिँ हामी पनि बसेर, यहाँ हाम्रो माननीयज्यूको अगाडि हामी बसेर जसरी चाहिँ कमिटमेन्ट गरेका छौँ, यहाँहरूले पनि काम भ्याउनको लागि सहयोग गर्नुहोस्।
यो अब हेर्नुहोस्, हामीले अब आज तपाईँहरूकै बिचमा राखेर हामीले यो कुराकानी सुरु गऱ्यौँ। यस अगाडि भएका के के कमजोरीहरू थिए, यहाँभित्र केही अनियमितता छन् कि छैनन् त्यसको जाँच गर्ने, त्यसको लागि एउटा विशेष पहल हामीले गर्ने नै छौँ। मैले एउटा बोर्डको अवधारणा राखेको छु, त्यहाँ पूर्वाधार विज्ञहरू समेत हुनेछन्। अब पूर्वाधारमा भएका यसभन्दा अगाडि गरेका कामको पनि अडिट गर्नको लागि हामीले विशेष प्रस्ताव अगाडि राख्न खोजिरहेका छौँ। त्यसको लागि म पनि कमिटेड छु। त्यस कारणले तपाईँहरू निर्धक्क हुनुहोला। तपाईँ हामी सबै मिलेर यी जति पनि निर्माण कार्यहरू भएका छन् ती भनेका गुणस्तरमा भएका छ कि छैनन् त्यसको एक एक हिसाब अब नेपाली जनताले माग्छन्। अब हामी एक एक हिसाब माग्छौँ है। आज चाहिँ यहाँ जनप्रतिनिधि सहित मैले भनिहालेँ, मैले शपथ ग्रहण गरिसकेको छैन, तर त्यो शपथ ग्रहण औपचारिक शपथ ग्रहण भन्दा पनि धेरै नेपाली जनतासँग मैले छातीमा हात राखेर एउटा शपथ ग्रहण गरेको छु। म त्यही आधारमा, त्यही बलमा यहाँ उभिएर निर्माण व्यवसायी र ठेकेदार कम्पनी र जसले इन्जिनियर सहित यो चोकमा यहाँ उभिएर यो बाटोको कामको सुरुवात गर्ने कुरामा अगाडि बढ्ने कुरा भएको छ। भोलिबाट उहाँले सुरुवात गर्ने र भोलि सामानहरू सुरु गर्ने र पर्सिबाट अझ अगाडि भोलि सामानहरू आउने पर्सिबाट गर्ने घोषणा यहाँ बसेर गर्नुभएको छ। यसको फलोअप म आफू पनि निरन्तर रूपले गर्नेछु। म आफ्नो ठाउँमा भएका कुनै पनि विकास निर्माण त्यसलाई फलोअप गर्छु। कसैले अनियमितता गरेको छ भने जानकारी गराउनु होला, म त्यसको फलोअप गर्छु। कोही अन्यायमा विभेदमा जहाँ जहाँ पर्यो त्यो सबै चिजको फलोअप गर्छु। म तपाईँलाई त्यही भन्नको लागि यहाँ आएको छु। हाम्रो सेलिब्रेसन सकियो, मनाउने जित मनाउने काम हिजोबाट सकियो, अब केही पनि बनाउनु पर्ने छैन। अब काम गर्ने हो, अब मनाउने होइन बनाउने हो, बनाउने काममा हामी लागेका छौँ। र म 24 घन्टा साथमा हुन्छु। अब आज साँझ म बाँकी संसदीय काम कारबाहीहरू छन्, यो निर्वाचनको परिणामहरू आउँदैछ, त्यसका लागि म काठमाडौँ जानुपर्ने छ। केही दिन धैर्य गर्नुहोला। मैले आज एउटा जानकारी, पब्लिक जानकारी गराएको छु। विवाह, भोज, भतेर, विभिन्न कार्यक्रम, यस्ता कार्यक्रमहरूमा सकेसम्म मलाई नबोलाइदिएर सहयोग गर्नुहोला। काममा व्यस्त हुनुपर्ने बेला छ, कृपया मलाई सहयोग नगरिदिनु होला। सबैजनालाई जन्मदिनको पनि शुभकामना, विवाहको पनि शुभकामना, एनिभर्सरीको पनि शुभकामना, सबै एकैचोटि दसैँ, तिहार, छठ सबको शुभकामना एकै लटमा मलाई त्यति समय दिनुहोला। काम धेरै छ, गर्नुपर्ने धेरै छ। अनि टोलदेखि जिल्लासम्मका कुनै पनि सभा समारोहको उद्घाटन, आसन, भाषण, माल्यार्पण, प्रशंसा पत्र, तारिफ पत्र, त्यो पत्र, यो पत्र, प्रतियोगिता, उद्घाटन, रिबन काट्ने, कपाल काट्ने, यस्ता चिजमा मलाई नबोलाइदिनु होला है। त्यतातिर मलाई सहयोग गरिदिनु होला। त्यस कारणले त्यो काम जो कोहीलाई गराए पनि हुन्छ, अनि जसको नाममा राख्दै पनि हुन्छ, चाहिँदैन मलाई त्यो। मैले केही उद्घाटन गरेँ, सुरु गरेँ भने त्यसमा मेरो नाम लेख्न पर्दैन। यहाँ भएका वयोवृद्ध एकजना सिनियर सिटिजन जो हुनुहुन्छ उहाँको नाम राखिदिनु भने पुगिहाल्छ, मेरो नाम चाहिँदैन, काम मात्र गर्ने हो। त्यो मैले यहाँहरूलाई यही चोकमा यही मौकामा अनुरोध गरेको छु। निरन्तर रूपमा हरेक ठाउँमा म फिल्डमा खटिन्छु। 5-7 दिन, 8-10 दिन यो अहिलेको पछिल्लो निर्वाचन परिणाम पछिका कामहरूका लागि आज साँझ म जान्छु। तर त्यसपछि म समय भ्याएसम्म बढीभन्दा बढी समय आफ्नो निर्वाचन क्षेत्रमा दिन्छु। तपाईँको गुनासाहरू सुन्नको लागि अहिले मैले घरमा एउटा म के सेवा गर्न सक्छु भन्ने एउटा बाकस राखेको छु। अहिलेलाई लिखित रूपमा त्यहाँ खसालिदिनु होला र औपचारिक रूपमा घोषणा भइसकेपछि शपथ ग्रहण पछाडि एउटा नम्बर सार्वजनिक गर्छु। त्यो नम्बर भनेको त्यो नम्बर मात्र होइन, त्यो लाइन मात्र होइन, लाइफ लाइन हो। त्यो नम्बरको सदुपयोग हामी गर्छौँ, चिन्ता नगर्नु होला। यहाँ केही हुन दिँदैनौँ। हामी पहरेदारी गर्छौँ, रखवारी गर्छौँ। र निर्माण व्यवसायी साथीहरूलाई म एउटा कुरा भन्छु, तपाईँहरूले आफूलाई परेको समस्या पनि भन्न सक्नुहुन्छ। यो होइन कि तपाईँहरूलाई चाहिँ पेल्नको लागि, तपाईँहरूलाई चाहिँ बिचमा ल्याएर तपाईँहरूको कुनै किसिमको अपमान गर्नको लागि यहाँ जम्मा गरेको होइन। तपाईँहरूको सम्मान र तपाईँहरूको हकहितको जिम्मेवारी पनि एउटा जनप्रतिनिधिको हिसाबले त्यो जिम्मेवारी पनि मेरो जिम्मेवारी हो। त्यस कारणले यो नसम्झनु होला। तर पब्लिकमा हामीले कमेन्ट गर्नै पर्छ, किनभने हामीले यहाँबाट उठाएको पैसा यही जनताले तिरेको करबाट राज्यले लिएको पैसा हो। जनताको पैसाको सदुपयोग होस्, जनताको पैसाको सदुपयोग होस् भनेर जनताले निर्वाचित गरेर मलाई पठाइसकेपछि यो जिम्मेवारी मैले लिनै पर्छ। यो चोकबाट आज हामीले सुरु गरेका छौँ। हरेक ठाउँमा जहाँ यस्ता समस्याहरू हुन्छन् म त्यहीँ खडा हुनेछु, तपाईँहरूसँगै खडा हुनेछु र पब्लिक कमिटमेन्टको यो सिलसिलालाई निरन्तर अगाडि बढाउनेछु। केही दिनको ग्यापमा फेरि यसलाई निरन्तरता प्रदान गर्नेछु। सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्माण व्यवसायी साथीहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, अब हामी आफ्नो काममा लाग्नेछौँ। तपाईँहरूको जिम्मेवारी अब मैले आफ्नो काँधमा लिएको छु, चिन्ता नगर्नु होला। तपाईँहरू एक्लै हुनुहुन्न, अब म छु। हस्।
हेलो, मेरो नाम राज लामिछाने, मेरो घर चाहिँ यहीँ धर्मचोकै हो।
अँ अँ
म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सदस्य मात्रै छु है, सदस्य नै हो।
ए भनेपछि तपाईँ सदस्य पनि हुनुहुन्छ। ल, आज सभापतिको काम र यो क्षेत्रका संसदज्यूको काम कस्तो लाग्यो यहाँलाई?
एकदम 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 सही लागेको छ। अब एउटा सिंह जङ्गल पसिसकेको छ र यो सिंहम स्टाइलले काम गर्दै हुनुहुन्छ उहाँले।
अँ अँ
यो अरू नेताहरूले जस्तो भाषण गर्ने, अलि तिता मिठा कुरा सुनाउने होइन, मिठा मिठा भाषण गरेर सुनाउने खालको उहाँको प्रवृत्ति नै छैन। उहाँ एउटा छुट्टै प्रकृतिको नेता हो होइन।
अँ
नेता भन्दा नि हिजो टेलिभिजनमा छँदा पनि जनताहरूको विषयमा धेरै कराएर, धेरै बोलेर, धेरै सहयोग गरेर हिँडेको व्यक्तित्व हामीले पाएका छौँ। चितवन क्षेत्र नम्बर 2 का जनताहरू साँच्चै भन्नुपर्दा एकदम भाग्यमानी हुनुहुन्छ। अब जुन काम उहाँले भन्नुभएको छ, आज उहाँ ठ्याक्कै यहाँ आउनुको कारण उहाँले योभन्दा पहिला चुनावी प्रचारको दौरानमा हामीसँग सोध्नु भएको थियो 4 नम्बर वडामा यो बाटोहरू के छ भन्दा हामीले यो बाटोको विषयमा छर्लङ्ग उहाँलाई भनेका थियौँ। ल ठिक छ, त्यसो भए मैले चुनाव जितेपछि पहिलो काम मैले धर्मचोकबाट सुरु गर्नेछु भन्नुभएको थियो। अनि त्यही प्लान अनुसार उहाँले चुनाव जितेपछि यहाँबाट काम सुरु गर्नुभएको हो।
भनेपछि तपाईँहरूले त्यो उजुरी बक्समा त्यो पत्र राख्नु भएको हो त्यसो भए के हो?
होइन, हामीले डाइरेक्ट रविजीसँगै कुरा राखेका हो, उहाँसँग नि हामी भेट
त्यो पनि राख्यो टोलबाट,
पत्र पनि राख्नु भयो नि?
होइन, पत्र पनि होला, पत्र राख्नुभयो होला साथीहरूले, तर मैले चाहिँ रविजीलाई मैले डाइरेक्टली के भनेको थिएँ भने
टोलबाट।
उहाँले पत्रै लिएर आउनु भएको थियो कि त्यही भएर भनेको
पत्र पनि छ, पत्र पनि छ, तर हामीले बारम्बार उहाँसँग भेट हुँदा चिया खाएर बस्दाखेरि गफ गर्दाखेरि हामीले के भन्थ्यौँ भने यहाँ अलिकति अनियमितता छ, यही व्यतिथिको अन्त्य गर्नलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ सर, यो काम चाहिँ यहाँ हुनु पऱ्यो, यसबाट तपाईँले आफ्नो सुरुवाती लाइफ चाहिँ तपाईँले आफ्नो संसद जितिसकेपछि यहाँबाट सुरु गर्नुपर्छ भन्दा ठ्याक्कै आज उहाँले यहीँबाट आफ्नो कामलाई सुरुवाती गर्नुभएको छ।
है। भनेपछि आज जनताको प्रतिनिधिले जनताको भाषा बोले हो।
एकदम एकदम 100% जनताको भाषा बोल्नुभयो। मैले भने त सिंह जङ्गल पसिसक्नुभयो, अब सिंह जङ्गल पसिसकेपछि यो काम पनि सिंहम स्टाइलले नै हुन्छ।
भनेपछि सिंह जङ्गल पस्नुभयो, अरू भएका सिंहहरू अथवा त्यो खालका वयोवृद्ध सिंहहरू भएको छन् भन्ने हो त्यसो भए?
होइन, भाग्छन् भन्नुभन्दा नि भ्रष्टाचारीहरू चाहिँ भाग्नुपर्छ।
हो,
भ्रष्टाचारीहरू चाहिँ जसले यो देशको लागि अनियमितता गरेको छ होइन, विकासलाई प्रेम नगर्नेहरू होइन, उनीहरू चाहिँ भाग्नै पर्छ।
विकास विरोधीहरू भएको छन् भनौँ न, यसरी बुझौँ न।
अब नेपाली जनता जागिसकेका छन्, 3 करोड नेपाली जनताको जनमतले देखाइसकेका छ होइन, यो चाहिँ स्पष्ट कुरा हो होइन। रविजी आउनुभयो, अब यहाँको विकास 100% हुन्छ। उहाँले हामीलाई धेरैचोटि धेरै अप्ठ्यारो कुराहरूमा बाचा गर्नुभएको छ होइन, यो बाचा कुनै पनि नेताले अहिलेसम्म गर्न सकेका छैन। जहाँ कि आफ्नो श्रीमतीलाई, छोराछोरीलाई, आफ्नो बाबुआमालाई अगाडि राखेर कसम खानु भएको छ।
काममा भर पर्छ कि सबै सिद्धाउनु पर्छ कि यसलाई सिद्धाउनु पर्छ?
यो सबै हामी मिडियाकर्मीहरूले देखेकै कुरा हो।
हो,
दुइटै त हामी त
त्यसो हुँदाखेरि
जस्तो अलिकति कुरा जोडौँ न, अब बाटोमै छौँ हामी, सडकमै हुँदाखेरि यो
फेरि एकातिर लाग्नेवाला छैनौँ। हाम्रो काम
हामी झोले हुन्नौँ,
सडकको कुरा नउठाउँदा अलिकति अन्याय पनि होला। वास्तवमा यो सडकको कारणले यहाँका जनताहरू कति प्रताडित भएर बस्नु परेको छ, कति समस्या भोगिरहेछन्, कहिलेदेखिको समस्या हो यो अलिकति भनिदिनुहोस्।
झोले थिएनौँ, झोला होइनौँ र झोले छैनौँ।
यो आजभन्दा 4-5 वर्ष अगाडिदेखिको समस्या हो।
अब सोच्नु कि नसोच्ने उनको कुरा हो।
यहाँ जनताहरू धुलो खाएर तपाईँको कति बिरामी परेर, कति रोगी भएर, कति क्यान्सर समेत भएको छ होइन यहाँको धुलोले गर्दाखेरि। त्यही भएर अनि तपाईँको चाहिँ सबै बिरामीहरू रोगी भएर अत्याधिक तपाईँको धुलो खाएर यहाँको जनताहरू धेरै नै एकदम अप्ठ्यारोमा परेको, मारमा परेको र अनेक व्यथिति, अनियमितता, सिस्टम के अरे के भन्छ माथिबाट एउटा के भन्छ मिलाएर होइन, टर्न मिलाएर तपाईँको यी ठेकेदारहरूले बोल्ने कुराहरू, अहिले जुन ठेकेदारहरूले बोलिरहेछन् यी कुराहरू चाहिँ एकदम माथिबाट चाहिँ एकदम उनीहरूको टर्म मिलेर होइन यो कामलाई ढिलाइ गरिएको हो। यो अघि पनि हेमलाल सरले भन्नुभयो, एकदम यो सही कुरा हो, सत्य कुरा हो। यसमा अब मैले भने अब रविजी आउनुभयो होइन, अब केही हुन्छ, अब चाहिँ केही होस्।
अब केही हुन्छ। हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हेर्नु
म एकैछिन ल हाम्रो माइक अगाडि अघि अब अलिकति भनाभनको अवस्था पनि, ए दाइ ओए
बजारमा भएका समस्या नि बोल्नुहोस् है, बजारमा भएका समस्या, बजारको व्यापारको कुरा आदि सबै।
अलिकति भनाभनको अवस्था पनि सिर्जना भयो, तपाईँ पनि निकै रन्किनु भयो, के हो कारण?
बोलाउनु न, यता बोलाउनु होला बबिन्डो सर, उहाँलाई यता बोलाउनु, आउनु न यता, आउनु, यता बसेर कुरा गरौँ न।
यो जब पीडा हुन्छ नि, पीडा भइसकेपछि जब शरीरमा पीडा हुन्छ ऊ बोल्न थाल्छ। यो अहिले भएकै त्यही हो। अघि उहाँले त्यति चिल्ला कुरा गर्दै गर्दाखेरि जहिले पनि यसरी मान्छेहरूको जमघट हुन्छ, ठुला मान्छेहरूलाई बोलाइन्छ, यस्तै चिल्ला कुरा हुन्छ। त्यो हामीले कहिलेसम्म बेहोर्ने त? गल्ती हाम्रो पनि छ। हामीले के गर्यौँ त, उनीहरूलाई चिल्ला कुरा गर्नेलाई त्यही बेलामा चिल्ला कुरा गरेको बेलामा शान्त भयौँ अनि छोडिदियौँ। आज हाम्रो नेतृत्व गर्दै, जनताको नेतृत्व गर्दै एउटा रवि लामिछाने अगाडि आइरहँदाखेरि हिजोसम्म म भोलिबाट सुरु गर्छु बाटो भनेर नभनेको व्यक्तिले, नभनेको ठेकेदारले आज आएर बोलेको छ।
हो त नि,
फेरि यदि काम गरेन भने त रवि यसै गरेर आजसम्म कुन चाहिँ उम्मेदवार आएको थियो?
होइन, उहाँले जुन एउटा कारण भन्नुभयो नि, त्यो कारण चाहिँ तपाईँलाई चित्त बुझाएको छैन, जुन विविध कारण देखाउनु भयो नि।
स्वाभाविक हो है, त्यो कुरालाई चाहिँ अन्यथा लिन हुन्न हो। तर त्यो भयो भनेर चाहिँ कारण देखाएर अनि सबै चिज विनाश गराइदिने त, लागिरहेका कामहरू छोडिदिने त, त्यो भए पनि माथिल्लो यिनलाई त त्यो भयो, यिनलाई जहाँबाट पैसा आएको छ उसले पनि त फेरि त्यही हिसाबले सेटिङ गरेको छ नि त। अनि एउटा कुरो के छ भन्दाखेरि एउटा ठेकेदारले बाटो जिम्मा लिन्छ, 6वटा ठेकेदारसम्म त्यो पैसा पुग्छ र 7वटा ठेकेदारले बल्ल काम सुरु गर्छ, अनि क्वालिटी पाइन्छ हामीले। जसको हो त्यसले किन गर्दैन? गुन्डागर्दी छ भने यहाँ गुन्डागर्दी छ भनिदिनु पर्यो, अप्ठ्यारो छ भने मलाई यहाँ अप्ठ्यारो छ भनिदिनु पर्यो,
भन्नु पऱ्यो नि।
जे हो त्यही भनिदिनु पऱ्यो जनताको बिचमा।
जनताको बिच जे हो त्यो सत्य र तथ्य त बताइदिनु पर्यो नि त। आज यही हामीले चाहिँ अघि नै मैले भनिसकेँ, नालीमा घोप्टो परेर मरेको मान्छे निकालेका हौँ हामीले यही ठाउँमा, यही बाटोको कारणले गर्दाखेरि 2-3 जनाको मान्छेको हात खुट्टा भाँचिए।
यही ठाउँमा यही बाटोको कारणले हो, सत्य कुरा हो यो।
एकदमै भएको कुरा हो, 100% हो।
सत्य कुरा पब्लिक साथी छ त। 2-3टा गाईहरू नालीमा पसेर निस्किन नसकेर यति गहिरो नाली बनाइएको छ, तपाईँले अहिले यहाँ उनले भन्यो नि, उसले भनेअनुसार गराउने भनेर, त्यो नालीबाट
हामी
अनि त्यत्रो घटना, त्यत्रो दुर्घटना हुँदाखेरि यस अघिका प्रतिनिधिहरू यो ठाउँमा आउनु भएन, बुझ्नु भएन
पानी कहिले जाँदैन,
फर्केर आउनु भएन।
के हो समस्या भने?
एकचोटि पनि आउनु भएन। त्यही भएर यहाँ चुनावको बेलामा पनि सायद सबैले सटर लाउनु भएको थियो, त्यो रिसको कारण हो। पार्टीसँग रिस होइन, व्यक्तिसँग रिस हो। त्यो व्यक्ति यो देश यो ठाउँको उम्मेदवार भएपछि आउनुपर्छ कि पर्दैन? 5 वर्ष 6 वर्षसम्म यो बाटोमा व्यवसाय गर्ने चाहिँ चोर्लम्मै डुबेर चाहिँ कहाँ गइसके। एकातिर कोभिडको कारण छ, अर्कोतिर बाटो यस्तो छ, बुवा आमाहरू चाहिँ दिनदिनै अस्पताल लानुपर्ने अवस्था छ।
कोभिडले त्यस्तै गरेर थेचेको छ भनेपछि जब यति बाटो बनाउन सकिन्न, 10 थरी कुरा गरिन्छ भने उसले अन्त अरू केही बनाउँछ, अरू केही गरेर देखाउँछ उसले। समस्या त उनको होला, आफ्नो ठाउँमा छ, समस्याको समाधान छैन। यहाँ
के हो त्यो स्पष्ट भन्नु पऱ्यो नि त समस्या।
यो समस्या हो भनेर आजसम्म भनिएको थियो, यत्रो पब्लिक हुनुहुन्छ, आज डिजेलको कुराले भनेर दुनियाँ कुराहरू आएर यहाँ भनिएको थियो।
त्यही त अहिलेसम्म त भनिएको थिएन त।
होइन, उहाँले त डिजेलको भाउ बढाएर नदिने भने त बाटो पनि कम, हामी ढिलै बनाउँछौँ भन्ने यस्तो तर्क आयो।
76 सालमै सक्ने
यस्तो हो कि तपाईँले मान्छे मार्नको लागि गोलीले पनि मान्छे मार्न सक्छ कि ठाउँ फेला पार्नुपर्छ, गोली नै हान्नुपर्छ भन्ने होइन। कुनै पनि जनावरलाई चाहिँ मान्छेले शिकार गर्न खोज्यो भने त्यो किसिमले लाग्छ। त्यही भएर यस्ता यी सबै समाजको सामु भरम छर्ने कुराहरू हुन्। ठुला बडाका कुरा यस्तै आउँछन्, चिल्ला कुरा हुन्छ, जान्छन्, त्यसपछि केही हुनेवाला छैन। अब अहिलेको क्रममा चाहिँ थोडा आशा लागेको छ, किनकि एउटा उम्मेदवार यहाँ आएर उभिएर बोल्नु, यत्रो पब्लिकको बिचमा म पर्सिदेखिबाट काम सुरु गर्छु भन्ने होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब केही झिनो आशा छ
हिजो होइन, हिजो चाहिँ ज्यानमारालाई पत्याएर, हिजो ज्यानमारालाई किन पत्यायो त नि
भनेपछि जनताको प्रतिनिधि आएको महसुस गराउनु भयो आज यहाँहरूले।
एकदम तपाईँको सामुन्ने छर्लङ्ग छ नि त। र हामीले चाहिँ जस्तै अहिले जति पनि कामहरू राम्रा काम हुन्छन् नि, मिडियासँग एउटा अनुरोध छ, मिडियाले पनि राम्रो कामको फलो गरिदिनुहोस्।
ईश्वरे? अब तिमी एकछिन बोल।
यस।
अब सबै पहिला गएका र चाहिँ भागेका अर्का श्रीमती बटुलेकातिर मात्र लाग्ने है, मिडियालाई यो मेरो आग्रह छ, अन्यथा नलिनु होला, हामी पनि छौँ त्यसमा।
हिजो तिम्रो उमेर पुगेको थिएन
र अर्को कुरा भनेको चाहिँ पब्लिक पनि सचेत हुन जरुरी छ।
प्रचण्ड बाबु मेरो भाइ,
हिजोको जस्तो छैन, एकजना आयो भन्दैमा उसलाई नमस्कार गरेर उसैको पछि एउटा फोटो खिचाउनको लागि उसको गुणगान गाउने बयान गर्ने बेला होइन।
हिजो तिम्रो उमेर पुगेको छैन, प्रचण्डले जित्दा अरे
त्यही भएर चाहिँ अब जो पनि आउँछ पब्लिक पनि सचेत हुनु पर्यो, पब्लिकले ठिक के हो गलत के हो छुट्याउनु पर्यो।
रविलाई खाइदिउँला नि तिमीहरू जस्ता बाँदरहरूले।
समाजमा एकजना मान्छे यदि कसैको बिचमा गएर बोल्छ भने, एकजना मान्छे गएर उसको नजिक बनेर उसको गुणगान गाउँछ, पैसा खान्छ, समाजलाई केही गर्दैन भने त्यो व्यक्तिलाई समाजबाट बहिष्कार गर्न सक्नुपर्छ।
म त ब्याक साइडमा।
हामी
अब रविजीले त पैसा खाने, भ्रष्टाचार गर्ने अथवा भित्रभित्र त्यो खालको सेटिङ गर्नेलाई त अब म पाता कसेर बिच चौरामा चाहिँ ल्याएर आम जनतामा ल्याउँछु भन्नुभएको छ नि त, त्यस्ता खालको दिन गयो जस्तो लाग्दैन होला अब।
कुरो सबैको आएको अहिले पनि आछ, फेरि कस्तो छ भने अर्को कुरा पनि जानकारी गराउँछौँ हामी। आज यत्रो पब्लिकले रविजीलाई जिताएको छ, भोलि केही भएन भने रविजी फेरि अर्को ठाउँमा पनि पुग्न सक्नुहुन्छ। यो कुरो चाहिँ होसियार गर्नु, यो कुरो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
रविजी होइन, रवि भाइ,
रविजीलाई शुभकामना छ, अग्रिम शुभकामना दिन चाहन्छौँ।
मेरो चाहिँ रवि भाइ हो है।
देशभरिबाट चाहिँ जनमत एक किसिमको आएको छ, त्यसलाई चाहिँ मनन गर्नुहोला, मैले कहाँ कहाँ के के गर्ने भन्ने कुराहरू सोच्नुहोला, यही भन्न चाहन्छु।
नाटेको ढङ्गबाट मिल
हस्, thank you, धन्यवाद। ल अब अहिले हामी चाहिँ यो जुन तपाईँहरूको बाटो निकै लामो समयदेखि बनिरहेको रहन्छ, भर्खरै यो ठाउँको
हजुर
लफडाहरूले ग्याङहरूले पक्रियो भने रविलाई,
सभासदजी आएर पनि जानुभयो, सम्बोधन पनि गर्नुभयो, अब अलिअलि भनाभनको अवस्था नै आयो।
एकदमै बाटोको स्थितिले गर्दाखेरि यस्तो भनाभनको स्थिति आएको यहाँ चाहिँ।
रविलाई त मैले कहाँसम्म पुऱ्याइदिन्छु ल।
हामीले बाटोमा ल विगत 5 वर्षदेखि एकदमै मारमा परेका छौँ।
होइन, बाँदरहरूले समाज भएर
नेता साहेब, बुढाबुढी, बालबालिका सबै एकदमै मारमा परेका छौँ। धुलोले गर्दाखेरि पानी राखिदिनुहोस् भन्दाखेरि नि हामीलाई यो माथिको निकायबाट हामीलाई पानी पनि उपलब्ध गराउन सक्नु भएन। यहाँका पहिलाका जनप्रतिनिधिहरूले यहाँ मतलब अब टोल सुधारकाले पनि कुनै केही पहलै गर्नु भएन कि यहाँ भएकाले नि हामी एकदमै मारमा परेका छौँ। धुलोको कारणले, बाटोको कारणले गर्दाखेरि हामीलाई साह्रै दुःख लागेको छ कि यहाँ।
ल आज रविजी आउनुभयो होइन, उहाँले त शपथ पनि खानु भएको छैन, जनताको काम गर्न सुरु गरिसक्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर हजुर, म त उहाँले गर्नुहुन्छ भने म 100% एकदमै आत्माबाटै ढुक्क छु कि म, किनभने उहाँले चरम उसमा नउठ्दा पनि भित्री भित्रीबाट आफ्नो भित्रको उसबाट पनि उहाँले पहिल्यैदेखि कामहरू सम्पूर्ण कामहरू गरिसक्नु भएको छ। एउटा प्रतिनिधिको हिसाबले अब यहाँ गर्नुहुन्छ भने हामी एकदमै धर्मचोकवासी चाहिँ एकदमै 100% स्योर छौँ कि हामी चाहिँ उहाँले गर्नुहुन्छ भन्ने कुरामा ढुक्क छौँ।
भनेपछि समस्याको समाधान हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै हुन्छ भन्ने हामी भित्रैदेखिबाट धर्मचोकवासी चाहिँ एकदमै कन्फिडेन्ट छौँ हामी चाहिँ यहाँबाट।
ल अब यो बाटो चाहिँ यहाँले बुझ्दाखेरि चाहिँ अब तपाईँ जति बुझेको मान्छेले के के रहेछन् कारण चाहिँ यो नबन्नुको पछाडि कारण?
कारण त यहाँ त यो त्यो देखावटी कारण हो। उहाँ जुन इन्जिनियरले भन्नुभयो त्यो चाहिँ पुरै देखावटी कारण। यहाँ न दसैँ तिहार न कोभिड कसैले पनि यहाँ रोकेको थिएन। यहाँ टोल सुधारले पनि बाटो जुन नदिनु भएको थियो, टोल सुधार गएर उहाँहरूले नि पुरै बोल्नु भएको थियो।
माइलोमा केही बोल्नु छ कि आउनु यता।
उहाँहरूले नगरेको कामलाई एउटा आफूहरूले एउटा बहाना मात्रै बनाउनु भएको, उहाँहरूले हामीलाई यहाँ आश्वासन देखाउनको लागि जो प्रतिनिधि अगाडि उभिनु भएको थियो उहाँहरूको अगाडि उहाँ चाहिँ म केही गल्ती गरेको छैन भनेर आत्मा कमजोर हुन्छ भनेर उहाँको अगाडि कुरा मात्रै बनाउनु भएको हो सर।
होइन, यहाँ दोकान खोलेको माइलामा खै यो बुढेसकालमा डिभोर्सहरू भनिदिनु न,
जस्तै अघि एकजना दाइले भन्नुभयो यो ठाउँमा मान्छे पनि मऱ्यो यही बाटोको कारणले, अब गाईबस्तुहरू पनि।
हजुर, एकदमै हो।
ल।